नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सुरु गरौँ तपाईँका जिज्ञासाहरू। एमइएचएल 240 को बाई छ भन्नुभएको छ। एमइएचएल 240मा किन्नु भएको छ भने अहिले छ 236। यसको लेटेस्ट भर्खर भर्खरै हो अनलक भएको कुराकानी गर्नुहुन्छ भने लगभग धेरै भएको छैन। त्यस कारणले पनि यसमा लगातार गिरावट आइरहेको छ र प्रमोटर अथवा संस्थापक सेयरको सेलिङ स्टिल सकिएको छैन भन्ने कुराको सङ्केत यो कम्पनीको चार्टले देखाइरहेको छ र यसको गिरावटको अन्तिम बिन्दु कहाँसम्म हुनसक्छ, कहाँसम्म घट्न सक्छ भन्नुहुन्छ भने 175 सम्मको सम्भाव्यता पनि उच्च नै छ। किन भन्दा एडिएक्स चाहिँ बढ्दो क्रममा देखिन्छ, डिस्ट्रिब्युसन देखिन्छ है। फन्डामेन्टल्ली हेर्नुहुन्छ भने जम्मा 64 यसको नेटवर्थ छ, इपिएस सामान्य सकारात्मक छ भनेपछि लाभांश केन्द्रित खालको यो कम्पनी हुन सकेन। 52 लाख 20 प्लस 50 72 भयो, अनि गएर यता 6 8 लाख गर्दाखेरि ठ्याक्कै 80 लाख किता यसको चाहिँ सप्लाई छ। मार्केटमा भोलिको दिनमा मोमेन्टम सुरु हुन थाले, ट्रेडरहरू एक्टिभ हुन थाले भने यस्तो कम्पनीको पालो आउने हो, नत्र भने अहिले यस्ता कम्पनीहरू चल्न सकिरहेको स्थिति छैन। अलिक गलत टाइममा किन्नु भयो कि भन्ने लाग्यो है, तर पनि 176 आइ नै हालेछ भने हिम्मत गरेर थप्नु भए हुन्छ भन्ने सुझाव रह्यो। यद्यपि डिसिजन आफ्नो रहोस् है त। हाम्रो भोट गलत ठाउँमा परेको हो त, अहिलेसम्म त सहीमै हालियो भन्ने लागेको थियो, तर अब भने त्यस्तो लाग्न थालेको छ। खै दिपेन्द्र बहादुर रोका सर, यो राजनीतिक विश्लेषण गर्न त म सक्दिनँ र असमर्थ पनि छु अब, तर चिन्ता बढ्दैछ, चिन्ता बढ्दैछ। भोट मात्र हालियो भन्दा पनि भूमिका पनि खेलियो एक हिसाबको, त्यसले अलिकति कतै जवाफ दिने ठाउँ नहुने हो कि भन्ने चिन्ता त भइ नै हाल्छ होइन तपाईँ हामी सबैलाई। ठिकै छ, अब जे भो भो होइन। अहिले त 5 वर्षको लागि उहाँहरूलाई सपोर्ट गर्नुको कुनै विकल्प हामीसँग रहेन। अति भयो भने त खत्ती हुन्छ होइन, त्यस्तो अति चाहिँ हुँदैन भन्ने अपेक्षा हो, किनभने युवाहरू हुनुहुन्छ शासन र सत्तामा, देखिएको अलिकति अनम्याचुरिटी हो र खास गरी अहिलेको सरकारमा समस्या चाहिँ अर्थमन्त्रीज्यूबाट अलिकति बढी भएको हो कि खास गरी सेयर मार्केटको सन्दर्भमा भन्ने चाहिँ मलाई लाग्छ है। मेरो आफ्नो आफ्नो धारणा हो, यसलाई एक हिसाबले हजुरहरूले खण्डन गर्न सक्नुहुन्छ विथ लजिक, र मसँग चाहिँ उहाँले नगर्नुपर्ने काम गर्नुभएको छ भन्ने तर्क पनि छ है। म त स्पष्ट रूपमा भन्न सक्छु कि उहाँ कमसेकम अन्टसन्ट नबोल्नुपर्ने हो, त्यो पदमा बसेको मान्छेले मार्केटको सन्दर्भमा छेडखानी हुने गरी बोल्नु त भएन नि त होइन। एसकेएचएलको कुरा गर्नुहुन्छ भने शिखर सुपर खुदी जे होस् फन्डामेन्टल्ली पनि अलिकति राम्रो होइन, भर्खर नयाँ आइपिओबाट आएको कम्पनी त हो, तर एउटा कुरा के विचार गर्नुहोस् भन्दाखेरि यसको 31 लाख किता सप्लाई हो र यसको ठुलो हिस्सा चाहिँ संस्थापकहरूले राखेका छन्। यो कम्पनी अब राम्रै रहेछ, त्यो मानेमा पनि संस्थापकले धेरै सेयर राखे भन्दा अब समस्या रहेन, राखे। अहिले चाहिँ 776 भनेको आफैमा एकदमै बलियो सपोर्ट रेन्ज हो यो है। अब यसलाई ब्रेक गरेछ भने अलिकति तल किन्ने मौका देला, होइन भने यो अब यहीँबाट एउटा रिभर्स मार्नुपर्ने हो। पहिला आइपिओ आइसकेपछि 1300सम्म पुगेको थियो, फन्डामेन्टल राम्रो देखिन्छ, फोर्थ क्वार्टर अनुसार 19% डिभिडेन्ड क्यापेसिटी पनि देखिन्छ, नेटवर्थ 145 छ, त्यो मानेमा राम्रै छ भन्नु पर्यो। तर किन्नलाई हतार नगरौँ, यहाँबाट आउने रेस्पोन्स अथवा यसको रियाक्सन हेरेर मात्रै थप निर्णय लिनु राम्रो हुन्छ। लामो समयको साइडवेज ब्रेकडाउन गरेको स्थिति छ भने बलियो सपोर्ट जोनमा आइपुगेको छ भने होल्ड गर्नु पर्यो, नयाँ बाईको लागि अझ 1-2 दिन विचार गर्नु पर्यो भन्ने लाग्छ है त। वरुणको कुरा गर्नुहुन्छ, वरुणको कुरा गर्दाखेरि वरुण अहिले 318मा छ, फन्डामेन्टली त्यस्तो एक्सिलेन्स भन्न मिल्दैन, तर पनि है 307 भनेको यसको निकै बलियो सपोर्ट हो, त्यो लेभलको सपोर्टबाट तल जाने सम्भावना अलिक कम नै रहन्छ। 1,12,000 किता टोटल सप्लाई भएको यो कम्पनीलाई नराम्रै भन्न सकिने स्थिति त होइन। लाभांश यसले आर्थिक वर्ष 81-82मा चाहिँ बोनस सेयर 4.75% र 0.25% क्यास गरेर 5% एज अ होल डिभिडेन्ड दिएको देखिन्छ है। 308मा बलियो सपोर्ट छ, माथि पर्नुभयो भने त्यहाँनिर आइरहँदाखेरि यसलाई थप्नको लागि हेर्न सकियो है त।
लभ रियाक्सनको लागि ठाकुर अधिकारी सरलाई धन्यवाद। भिएलबिएस भन्नुहुन्छ, राइटको एजेन्डा लिएर अगाडि बढिरहेको कम्पनी हो भिएलबिएस। 4% मात्रै डिभिडेन्ड क्यापेसिटी छ यसको। बलियो सपोर्ट पनि थोरै हिजो ब्रेकडाउन गरेको रहेछ, तर यो रेटमा किन्नलाई खासै डराउनु नपर्ने हो भन्ने लाग्छ मलाई त है। मेरो आफ्नो पर्सेप्सन हो, यद्यपि अन्तिम डिसिजन हजुरको हुनुपर्छ। यसको सप्लाई अहिलेलाई चाहिँ 19,79,000 किता हो। अब यसले राइट निकाल्ने भयो भनेपछि सायद मर्जरको बाटो यसले अपनाउँदैन। अब 17.37को एनपिएल नै यसको चिन्ताजनक स्थिति यहीँनिर हो। जे होस् बिस्तारै यसलाई सुधार्छ भने यसमा राम्रै हुन्छ। अब यो लेभलमा बेच्ने भन्ने त सल्लाह नै रहँदैन, माथि पर्नुभएकोले एभरेजको लागि प्रपर जोनतिर आइरहेको हो कि भन्ने लागेको छ मलाई त है। जिएलएस भनिदिनु पर्यो भन्नुहुन्छ। 200 जिएलएस छ अहिले 200 कतिमा छ, 50को रेन्जमा छ। 237 आयो भने थप्ने हो, नत्र वेट गर्नुपर्छ भने बढ्दो क्रममा 270को पेरिफेरीमा पार्सियली सेल आउट गर्दा हुन्छ। 1:1को राइटकै फन्डा छ यसमा पनि, तर समय चाहिँ टु मच लाग्न सक्छ। हामीले यो रेन्जमा 236को रेन्जमा चाहिँ आयो भने किनेर राख्दा हुन्छ है। बिएचडिसीको कुरा गर्नुभएको छ। BHDC one of the fundamental average good company र राम्रो सपोर्ट रेन्जमा बोलिङ्गर स्क्विज भइरहेछ। अब यहाँबाट बिस्तारै यसले मुभ ब्याक हुनसक्छ। ठुलो गिरावट भयो भने 411 होइन भने यसले तपाईँलाई 420-21तिर किन्नुहोस् किन्नुहोस् भनिरहेको हो भन्ने लाग्छ र हाम्रो पहिलो टार्गेट हुन्छ 460। फन्डामेन्टल राम्रो छ, 10% एबोभको डिभिडेन्डको अपेक्षा पनि गर्न सकियो यो वर्ष यसमा। एलआइसिएल को टार्गेट भन्नुहुन्छ। एलआइसिएल अहिले बाईको लागि जोनतिर आइरहेको छ, बाई जोनतिर छ 410, भेरी स्ट्रङ सपोर्ट है। 7% 10%सम्मको डिभिडेन्डको अपेक्षा गर्न सकिन्छ यसमा पनि। 410तिर बलियो सपोर्ट छ भने पहिलो टार्गेट 444 हुन जान्छ। केएचपिएलको सर भन्नुहुन्छ दिलीप कुमार सर। केएचपिएल होइन, अघि हामीले हेऱ्यौँ कि होइन, कालिन्चोक हाइड्रो नयाँ आइपिओबाट आएको हो, खासै त्यति राम्रो देखिँदैन। नेटवर्क चाहिँ पोजिटिभ नै छ, इपिएस पोजिटिभ, फोर्थ क्वार्टर अनुसार 13,75,000 किता सप्लाई भनेपछि छ भने अहिले वेट गर्नुहोस् होइन। बेच्नको लागि 814-15तिर पुगिरहँदा विचार गर्नु होला। त्यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल नयाँ बाइक बन्छ, होइन भने अहिलेलाई चाहिँ यो लेभलमा एक्जिट गर्ने। यसको करेक्सन आउन सक्छ 590सम्म है त। त्यसै गरी युआइएल भन्नुहुन्छ, एचएलआई भन्नुहुन्छ, सम्झना श्रेष्ठजी लेख्नुहुन्छ युएआइएल। युआइएल is in support है, सपोर्ट रेन्जमा आइरहेको छ युएआइएल। तपाईँलाई युआइएलले 407सम्म किन्ने मौका दिन सक्छ। 407देखि लिएर 415-16 भनेको भेरी स्ट्रङ सपोर्ट हो। यता आइरहँदा माथि पर्नु भएको छ भने एभरेज डाउन गर्नु राम्रो हुन्छ। एचएलआईले अब बिजोग गिरावट दिएको छ है, एचएलआई त अब के भन्ने, घटेको छ घटेको छ, अझै पर्खिनुहोस्। 307मा बलियो सपोर्ट छ, अब यसलाई ब्रेक गर्छ कि के गर्छ हेरेर मात्रै यहाँ सस्टेन हुने खालको अवस्था देखियो भने लिन सकिन्छ। अहिले त हेर्नुहोस् त नेटवर्थ पनि घटेर 93मा आएको छ कि, दुःखद पक्ष चाहिँ यसको यहाँनिर छ। नमस्कार सर, बन्दीपुरको डब्लुएसिसी एभरेज गर्नु छ भन्नुहुन्छ। बन्दीपुर जस्ता कम्पनीहरू एभरेज भन्दा पनि तपाईँ किनिसकेपछि स्टप लस सेट गरेर किन्ने हो है। अब यो मिस्टेक रिपिट नगर्नु उचित हुन्छ अर्को पटकको लागि। जस्तो अहिलेको लागि पनि हजुरले चाहिँ नि नयाँ बाई गर्न मिल्यो, 630देखि लिएर हजुरको चाहिँ 670को बिचमा यो बाई गर्न मिल्यो। तर यदि क्लोज बेसमा 630भन्दा तल बस्न थाल्छ भने त्यसलाई स्टप लस गर्छु भन्ने मानसिकताको साथ र गरि नै हाल्नु पर्यो, सोच्ने मात्रै होइन गर्नु पनि पर्यो। बढ्दो क्रममा बढ्न थाल्छ यदि भने 711 पहिलो टार्गेट हुन्छ, त्यसपछि 735तिर छ भने 788 थर्ड टार्गेट हुन्छ। फन्डामेन्टल छैन, जस्ट टु ट्रेडको लागि है। कामना सेवाको बाइङ जोन भन्नुहुन्छ। कामना सेवाको 15% डिभिडेन्ड अनाउन्स भएको छ, हजुरलाई थाहा होला है। अब क्लोज बाँकी रहेको छ। राम्रो बाई जोन चाहिँ 455। मैले के भनेको छु, 455तिर आउँछ भने डिभिडेन्ड खाने गरी बाई गर्ने। यदि बुक क्लोजभन्दा अगाडि यो टार्गेट हिट गर्छ 500भन्दा माथिको भने सेल आउट गर्दा राम्रो हुन्छ। Sir, I have UMRH and MDB, which one would be better for averaging purpose? अहिले चाहिँ यो एमडिबी चाहिँ प्रोपर जोनमा आएको छ है। एभरेजको लागि अहिले प्रोपर जोनमा मैले एमडिबीलाई देखिरहेको छु। यहाँ पार्सियल्ली गर्नुहोस्। मानौँ तपाईँसँग 500 किता छ, 500 किता थप्ने प्लानमा हुनुहुन्छ भने हजुरले यहाँनिर 250 किता थप्नुहोस्।
यदि ब्रेकडाउन भएर तल झर्छ भने यो 529को सपोर्टमा बाँकी 250 थप्ने योजना बनाउनुहोस्। एउटा तरिका, यहाँ 250 थपिसकेपछि बढ्न थाल्यो, विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने 575को ब्रेकआउट पछि बाँकी 250 भनेपछि यहाँ चाहिँ तपाईँले एभरेज गर्ने 50% अनि ब्रेकडाउन हुन्छ भने नेक्स्ट सपोर्टमा, ब्रेकआउट हुन्छ भने बढ्दा बढ्दै गरेर हामी चाहिँ थप्न सकिन्छ। 640को पहिलो टार्गेट हुन्छ है। यो मारेज के गर्ने होला प्रकाश अधिकारी सर लेख्नुहुन्छ। यो मारेज खासै घट्न मानेको स्थिति छैन होइन, up and down up and down गरिरहेछ। यो सपोर्ट चाहिँ ब्रेक गर्दैन भन्ने विश्वासमा छु। हेरौँ, 515लाई रेस्पेक्ट गर्नुन्जेल आत्तिनु परेन, थप्नको लागि पनि नआत्तिनुहोस्, अहिले वेट गर्नुहोस्। यदि 515लाई ब्रेकडाउन गर्छ भने 500तिर आउने सम्भावना रहन्छ, त्यहाँनिर चाहिँ मजाले एभरेज डाउन गर्न पाइयो है। अहिले चाहिँ वेट गर्ने। यदि 560को टार्गेट हिट हुन्छ भने पार्सियली बेच्ने, होइन भने त यो सपोर्ट दिन्छ 515तिर त हामी थप्दा पनि हुन्छ पार्सियली। यो मारेस एनालाइसिसको कुरा गर्नुभयो, जस्ट भयो। रावा 408 छ भन्नुहुन्छ। रावा 408मा किन्नु भएको छ, यसले यो सपोर्टलाई रेस्पेक्ट गर्छ भन्ने विश्वास भयो। 399 400भन्दा तल झर्ने सम्भावना कम नै छ। फोर्थ क्वार्टर रिपोर्ट आएन कि, रिपोर्ट आउने भने थाहा हुन्थ्यो, तर जम्मा 28 लाख किता भएको छ यो कम्पनीमा, तपाईँ खासै वरि हुनु नपर्ला। 460 very soon you will achieve the target. SHPC र माउन्टेन एजको जन्म कुण्डली भन्नुहुन्छ। एसएचपिसीको कुरा गर्दा के छ त? एसएचपिसी 514, 514को एसएचपिसी, यसलाई इन्ट्राडे हाईतिर सल्टाउँदा पनि हुन्छ जस्तो लाग्छ। अहिलेलाई चाहिँ इन्ट्राडे हाईतिर 536सम्म पाए गजब भयो, नत्र भने यदि क्लोज बेसमा 510भन्दा तल बस्छ भने फेरि तल आउन सक्छ, यो 482तिरै आउन सक्छ त्यस्तो अवस्थामा है। डोल्टीको बाइङ पोइन्ट्स फर एभरेजिङ भन्नुहुन्छ। DOLTI Dolti अझै पनि घटिरहेको छ। हजुरले एभरेजको लागि हेर्ने लेभल यो 278 है। फन्डामेन्टल त झुरेस नै छ। सस्ता होइन, सुस्त होइन होला सर, अब बढ्छ भन्ने भने भोलि 7 × 3। अलिक बुझिएन सरको कमेन्ट है। Vinod Thapa sir, sorry for that. प्रेन भन्नुहुन्छ मनोज मन्धोज सरले PRIN 680को बाई छ भन्नुहुन्छ। PRIN को कुरा गर्नुहुन्छ भने एकदम बलियो सपोर्ट हो यो चाहिँ 629 हजुरको बाहिरै छ 680को होइन, कहाँनिर किन्नुभयो हजुरले यतातिर, तर स्टप लस हिट भएर छ नि त हजुरले किनिसकेपछि त्यहाँ गर्नु पर्थ्यो, गर्नु भएन, ठिक छ। यो चाहिँ अलिक फन्डामेन्टल ठिक ठिकै मध्येको हो, तर मैले त अब रेटको आधारमा योभन्दा फार बेटर HEI छ भनेको छु है। अहिले नयाँ बाईको लागि चाहिँ यो सपोर्ट 630को लेभलमा छ। यो सपोर्ट भत्किँदैन भने यसको अब फर्किने बेला भयो। RSI लगाएर हेरौँ है त। यो अकुमुलेसन भन्दा पनि हामीले यति बेला RSI हेर्नुपर्ने लेभल समय छ, किन भन्दा RSI कतै रिभर्स पो भइहाल्छ कि भन्ने। RSIमा ओभरसोल्ड जोन सरीमा पुगेकाहरू लगभग फर्किने तर्खरमा पनि देखिएका छन्। 25को लेभलमा RSI छ भनेपछि अहिले होल्ड गर्नुहोस्। नयाँ थप्न पनि थोरै यहाँ थप्ने कि मित्र 630तिर है, बरु स्विङ ब्याक हुँदाखेरि चाहिँ 670तिर अहिले किनेको बेच्दा पनि भयो। यहाँबाट स्विङ एउटा ब्याक हुन सक्ने सम्भावना राम्रो देखिन्छ। ब्रेकडाउन हुन्छ भने 600सम्मको गिरावटको ठाउँ चाहिँ छ है, पहिला पनि त्यहीँबाट बढेको रहेछ। एकदम मिठो स्विङ दिइरहने कम्पनी हो यो चाहिँ। अब 10% एबोभको डिभिडेन्डको पनि अपेक्षा गर्न सकिन्छ यसबाट। गत आर्थिक वर्षमा 9 बोनस सेयर 6 र 9% बाँकी क्यास गरेर 9.17% चाहिँ आर्थिक वर्ष 81-82मा दिएको देखिन्छ। सर मसँग हाइड्रोको अप्पर, GLH, MKJC, TPC र HPPL छ। इन्भेस्ट र ट्रेडको हिसाबले कुन राख्दा हुन्छ? तपाईँसँग जति पनि कम्पनीहरू छ त्यसमध्ये तपाईँको धेरै जसो ट्रेडिङ पर्पोजले नै बाई गर्नुभएको हो भन्ने खालका देखिन्छन् है। अब HPPL र टिपिसीको बाट चाहिँ अहिले केही अपेक्षा गर्न सकियो। MKJC र GLH अनि अपरबाट चाहिँ लाभांशको अपेक्षा अहिले नगर्दा हुन्छ है। रावा बेस्ट बाई जोन 400, झापाको 1100को बाई छ। स्विङ आउने चान्स कतिको छ? सप्लाई 9 लाख मात्र रहेछ। ब्रोकर होल्डिङ हेरिदिनुहोस् भन्नुहुन्छ।
ब्रोकर होल्डिङले झुकाउने मात्रै हो सर, त्यो धेरै हेरिरहनु परेन, टेक्निकल हेर्दाखेरि नै हुन्छ। हजुरको 979मा धेरै नै बलियो सपोर्ट छ, यहाँबाट चाहिँ फर्किनु पर्ने हो। अनलक डेट टाढा नै छ, 761 दिन बाँकी छ भनेपछि अब खासै वरी हुनु परेन। यसको सप्लाई 9,50,000 किता मात्रै भएको कारणले गर्दाखेरि पनि स्विङको सम्भावना रहन्छ। यो लेभल भत्किँदैन भन्ने अपेक्षा हो मेरो। यहाँबाट बढेर एकचोटि 1200 फेरि टच गर्न सक्छ, त्यो बेला चाहिँ हजुरले मौकाको फाइदा लिनुहोला। 32को लेभलमा आरएसआई आइसकेको छ भनेपछि योभन्दा तल एक नझरिकन नै एकपटक स्विङ ब्याक हुनसक्छ। 1100 भनेपछि तपाईँलाई निस्किने मौका दिन सक्ने सम्भावना बढी देखेँ मित्र मैले है त। आइसिएफसीको कुरा गर्नुहुन्छ भने बलियो सपोर्ट 580 यतातिर थप्न मिल्यो, 10% एबभको डिभिडेन्डको अपेक्षा गरेर है। ठिकै छ, यो फाइनेन्समा नराम्रो कम्पनी होइन, अब यतातिर चाहिँ थप्दा हुन्छ 580तिर। त्यसै गरी एचएलआई र मुक्तिनाथको एनालाइसिस भन्नुहुन्छ। एचएलआई त मैले अघि नै हेरेँ। एमएनबिबिएल मुक्तिनाथको कुरा गर्नुहुन्छ भने यो तपाईँको विकास ब्याङ्कमा जाने नै हो भने योभन्दा अरू बेटर हुन्छ भन्छु पहिलो सुझाव। र यसैमा जाने हो भने चाहिँ 353को सपोर्टमा थप्नु भए हुन्छ है त। सर नमस्कार, युएलएससीको 1:1को राइट 1:1.5को राइट सेयर छ, लसमा छु, के गर्ने होला? अनि हजुरसँग भएको 3 स्टकको नेम भन्नु न मिल्छ भने पर्सनली सोध्नु ल। मसँग भएको स्टक चाहिँ त्यसले अब नराम्रो प्रभाव पर्न सक्छ, त्यसले राम्रो म्यासेज दिँदैन सर, यसरी भन्नु चाहिँ त्यति उचित नहोला है। युएलएससी चाहिँ राइटको त मैले फन्डा ख्याल गरेको रहेनछु, 320मा छ, तर फन्डामेन्टलले चाहिँ त्यति राम्रो भन्दैन यो कम्पनीलाई। अहिले बलियो सपोर्टमा 317मा आएको कारणले एकछिन पर्खिनु सेलको लागि, यसलाई ब्रेक गर्छ कि ब्याक हुन्छ, ब्याक हुँदाखेरि 380 पुग्यो भने सेल आउट गर्नु होला, त्यहाँनिर चाहिँ रेसिस्टेन्स देखिन्छ। पिएमएलआई लिँदा हुन्छ भन्नुहुन्छ, पिएमएलआई लिँदा लगभग हुन्छ भन्छु म है। ओहो कस्तो घटेको यो पनि अचम्मै भएछ त, 412मा पिएमएलआई आइदिएछ यार, के हो यो पारा यसको? यो त 384मा पो सपोर्ट देखिन्छ, पहिला पनि त्यहाँ आएको रहेछ होइन, तर अब लगभग लिँदा हुन्छ है। यहीँ टच नगर्ला, 400 टच 400 410 बिलो यसलाई बाई जोनकै रूपमा लिनुहोस्। बढी झर्ने ठाउँ भनेको 385सम्म छ, तर त्यो पनि झर्छ नै भन्न सकिँदैन। 424लाई ब्रेकआउट गर्छ भने यसमा हजुरले 455को टार्गेट पाउनुहुन्छ। सिन्धु हेरिदिनुहोस् भन्नुहुन्छ, SINDU। सिन्धुको कुरा गर्दा यो त अब जुरेस्ट मध्येको एउटा कम्पनी हो, अहिले नजानुहोस् यसमा होइन, पम्प भएको कम्पनी हो, डम्प चलिरहेको छ, यसमा नजानु नै बेटर हुन्छ है। थोरै फन्डामेन्टल हेरौँ यो बेला, कमसेकम 10% एबभको डिभिडेन्ड दिने खालका कम्पनीहरू हेरौँ अहिलेलाई, रिस्क त्यसरी कम मिनिमाइज गर्न सकिन्छ। डुबायो सर कसरी सम्झाउने हो केकेएससीको सेन्टिमेन्ट कस्तो छ? अब खानी खोला जस्तोमा जानुहुन्छ अनि डुबाउँदैन त मित्र, सेन्टिमेन्ट ठिक छैन, यो ढिलो चाँडो आउने यहाँनिर हो के सर? 237। सर फेरि एमडिबी थपियो है, ल एकैचोटि परेछ। मैले हिजो अलिकति 500, मैले पनि ठ्याक्कै 561मा हिजो अलिकति थपेको छु है। फरवार्ड र नाडेपको रिपोर्ट कस्तो छ? फरवार्डको त डिभिडेन्ड दिँदैन मित्र यसले है। यो कम्पनी त हेर्नु, मैले पहिला लामो समय पालेँ यसलाई मैले लामो समय पालेर म कहाँ एक्जिट भएँ भन्दा कहिलेकाहीँ थोरै घाटा खाएर निस्किँदाखेरि पनि निकै राम्रो हुन्छ। यो बेला बढेको थियो नि, यसबाट पार लाउँदैन भनेर बेच्न माथि सकेको होइन, गफ गरे जस्तो मात्रै हुन्छ, तर म यतै तलै बेचेको हुँ। अब यहाँनिर चाहिँ मुभ आउने भयो भनेर यो कस्तो भएको थियो भन्दाखेरि त्यो बढ्थ्यो मात्रै बेच्न पाइन्थेन कि, अनि मैले यतातिर 1098 1100को पेरिफेरीमा सल्टाइदिएँ यसलाई। अहिले 896 आएछ, यो के अचम्म हो होइन। यसको एनपिएल 16 अनि डिभिडेन्ड दिन नसक्ने यो वर्ष, अर्को वर्ष यसले सुधार गर्न सक्ने सम्भावना बढी देखाएको छु मैले है। अर्को वर्ष चाहिँ बल्ल यो डिभिडेन्ड दिन सक्ने तर्खरमा पुग्ला। धेरै राम्रो कम्पनी हो कुनै बेलाको यो त 3000 3500मा म धेरैचोटि ट्रेड गरेँ, त्यही कारणले किनेको थिएँ, तर यसले डुबायो।
है, तर तपाईँलाई झन् धेरै डुबाए जस्तो माने मैले। 861.60तिरसम्म आउला, स्विङ ब्याकहरू हुन्छ यसमा। 867 किता 35 लाख छ, स्विङ ब्याक पक्कै हुन्छ। 1021सम्म पुग्यो भने तपाईँले यसबाट निस्किनु राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ है। रिपोर्ट राम्रो चाहिँ छैन। नाडी बरु तपाईँको ट्रेडरहरूले चाहिँ बेला बेलामा नचाहिरहेछन्, किता थोरै छ है। डिभिडेन्डको अपेक्षा खासै नगरौँ, 3%को क्षमता छ, 15% एनपिएल भनेपछि अपेक्षा नगरौँ। ट्याक्क लाएर 773 पुग्यो भने सल्टाइदिँदा पनि हुन्छ। 700को नजिकबाट यसले प्राय स्विङ ब्याक दिने गरेको पाएको छु मैले चाहिँ। समता किन यसरी घटिरहेछ यो त सर म पनि अचम्म परिरहेको छु। समता मात्रै होइन क्या, यो तपाईँ माइक्रोहरूको गिरावट देखेर डरलाग्दो स्थिति देखिरहेको छ। किन यस्तो भइरहेछ? माइक्रोमा केही खिचडी पाक्दै हो कि है? हेर्नुहोस् न कसरी घटेको। ओहो, 688मा आयो भने आरएसआई 20को लेभलमा छ। ल हेर्नुहोस्, अल टाइम लो नै हो त यो, अझै थोरै झऱ्यो भने त अल टाइम लो नै आउँदो रहेछ। 588 धेरै बलियो पुरानो सपोर्टमा चाहिँ 588 देखिन्छ। यो पनि राम्रो सपोर्ट छ। ब्रेक नै हुँदैन भन्ने पनि नसक्ने तरिकाले पीडाजनक स्थितिले घटिरहेका छन्। डिभिडेन्ड पनि 10%ले दिन पाउँछ है, क्षमता 16 भयो भने 10%सम्म डिभिडेन्ड पनि दिन पाउँछ। किन यसरी प्यानिक भएको हो यो चाहिँ बुझ्न सकिएन सर, मैले पनि नबुझेको कुरा यत्तिकै भन्न पनि भएन। 778को बाई छ, धेरै लस छ, अहिले चाहिँ वेट गर्नु पर्ला, लाभांश खानु पर्ला भन्छु म त। अब केपिसिएल कि सिक्लेस भन्नुहुन्छ, दुइटै राम्रा हुन् है। 100को डिफ्रेन्स छ क्यारे है यिनीहरूमा। सिक्लेस 560मा नाचिरहेको छ, 14%को डिभिडेन्ड क्यापेसिटी छ होइन। 536सम्म गिरावटको चान्स रहन्छ घट्यो भने। केपिसिएल छ 400 कतिमा छ, 465, डिभिडेन्ड 11% क्षमता छ भने चाहिँ मैले निसन्देह रूपमा चाहिँ हजुर कालिकातिर नजर लगाउनुहोस् भन्छु। 100को डिफ्रेन्स छ, डिभिडेन्डको डिफ्रेन्स त्यति धेरै देखिएन। केएचपिएलको कुरा, केएचपिएलको मैले अघि भने है, सोना ओभरसोल्ड जोनमा छ, स्टपलस गर्ने कि वेट गर्ने, यसको यस्तो छ, यो टेक्निकल्ली मात्रै हेरेर भएन नि सबै स्टकमा है मित्र। किन भन्दा सोनाको कुरा त के हो भने अनलक डेट हो नि त, 47 दिन बाँकी छ अनलक हुनलाई, त्यो कारणले घटेको हो नि त मित्र। यो त टेक्निकल्ली अथवा अरू कारण होइन यसमा गिरावटको। अब यो सपोर्ट भत्किन भएन, लगभग तपाईँको 384को सपोर्टलाई यसले रेस्पेक्ट गर्नु पर्यो। रिपोर्ट त त्यस्तो नराम्रो थिएन, नेटवर्क पनि राम्रो छ, 10%को डिभिडेन्ड क्यापेसिटी पनि देखिन्छ है, देला पनि, तर पनि घटिरहेको छ राम्रैसँग। यो आउने भनेको त्यही जिसिएलकै लाइनतिर आउन सक्छ है मित्र, जिसिएलकै लाइनतिर। जिसिएल कति छ, 328.30 छ। अब यो पहिला झरेर 321मा पनि झरेको हो, त्यस कारणले सोनाले पनि तपाईँलाई पीडा दिन सक्यो है, पीडा दिन पायो सक्यो। 200 कति 385 भनेपछि त हजुरको आज भोलिमा यो फर्किनुपर्छ है। फर्किएन भने, फर्कियो भने 399 400मा पुग्दाखेरि पार्सियली भए पनि सेल गर्नु उचित हुन्छ। स्टप लस भन्दा नि यसो विचार गरौँ अहिले एक दुई दिन। प्रभु त अब बिजोग चाहिँ एनपिएल भएको छ, बिजोग एनपिएल छ, यसलाई समय लाग्छ रिकभर गर्नलाई, त्यस कारणले किन्नलाई खासै सजेसन दिन सकिनँ मैले है। सर मकर जितु माया के गर्ने होला? 500 किता छ 407को, तपाईँ सल्टाउनेतिर हेर्नुहोस् न एकचोटि। यो विषम परिस्थितिमा 40-50 रुपियाँ आउँछ भने त्यो बिउ बचाउनुपर्छ कि। हिजोको त अब म्याचिङ कारोबार पनि हो अलिकति, डोल्मा इम्प्याक्टले के गर्न खोजेको आज थाहा होला। आरएसआई 54 त्यो चाहिँ राम्रो, पहिलेदेखि आरएसआईमा चाहिँ डाइभर्जेन्स भइरहेको रहेछ, ख्यालै भएन है। तर यसले चाहिँ 500 475 517का टार्गेट दिन्छ भने हामी सेलको लागि हेर्नुपर्छ भने घटेर फेरि 400 वा सोभन्दा तल आउँछ भने हामीले बाईको लागि हेर्नु उचित हुन्छ। एसएआइएल र बिएचएल, एसएआइएल ओहो सेल गर्नुपर्ने जस्तो जस्तो देखियो त, यसलाई ब्रेकडाउन गऱ्यो भने त यसले फेरि पुरानो सपोर्ट 796 आउँछ है, ख्याल गर्नु होला। बाई त बन्दै बन्दैन अहिलेलाई, सेलतर्फै ध्यान दिनुहोस्। बिएचएल बिएचएल त 197तिर मात्रै वेट गरौँ है, 197तिर आयो भने बाई गर्ने, नत्र वेट गर्ने। 195 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने। प्योरको कुरा गर्नुभएको छ, प्योर आज जिज्ञासा धेरै रहेछन्, सबै समेट्न गाह्रो गाह्रो हुने भयो। प्योरलाई यहाँ आउन दिनुहोस्, 707तिर आयो भने यसलाई च्यापा पार्नुपर्छ अलिअलि। मुक्तिनाथको कुरा भयो, MMBBL for dividend purpose. MMBBL भन्दा अरू ठिक होला नि म्याम है, 10% एबोभ दिन सक्ने। हेर्नुहोस् न, मकरमा अस्वाभाविक सेल भयो, भोलि कुन अवस्थामा होल्ड? मकरको चाहिँ यस्तो छ, मकरलाई चाहिँ हजुरले के बुझ्नु पर्यो भने क्लोज बेसमा हो, फेरि इन्ट्राडेमा त होइन, तर क्लोज बेसमा चाहिँ 200 423 भन्दा तल तल बस्न खोज्यो भने चाहिँ सेल गर्नुपर्छ। माथि माथि सस्टेन हुन्छ भने यसले यहाँसम्मको पम्प दिन सक्छ कि 475देखि 517सम्मको। एसपिआइएल पनि एउटा मुभ दिइरहने कम्पनी हो, 11% डिभिडेन्ड क्यापेसिटी देखिन्छ। गत वर्ष यसले दिएको थियो क्यास डिभिडेन्ड 25%। सपोर्टमा छ, अब बेच्ने होइन, यसलाई बेच्ने होइन, एसपिआईलाई यतातिर किन्न थप्न राख्न मिल्छ मित्र है। 663 तल आयो भने 630सम्म आउला, ब्रेकडाउन भयो भने सोचौँला, थोरै किन्नको लागि एक दुई दिन चाहिँ पर्खिनुपर्छ। आरएसआई थोरै अझै घट्दो क्रममा देखियो। 950तिर निस्किन पाइएला भन्नुहुन्छ केबिएसबाट। 910 पाउन सक्छ मित्र है, 946 998सम्म पनि पाउन सक्छ। नमस्ते सर भन्नुहुन्छ Niraj sir. Panic situation is well all now but patience is all needed for a while भन्नुहुन्छ, नो डाउट सर है। NLIC, HLI, ILI average point, keep on posting as you always do भन्नुहुन्छ Niraj sir, thank you for comment है। मैले तपाईँसँग भएकोमा एभरेजको लागि आइएलआई ठिक हुन्छ बरु भन्छु है तिनवटा मध्ये, किनभने यसको रिपोर्ट पनि ठिक ठिकै छ, डिभिडेन्ड क्यापेसिटी पनि आइएमएलाइफको 11% देखिन्छ, 400देखि लिएर 405सम्म। एनएलआइसीको पनि धेरै बलियो सपोर्ट चाहिँ यहाँनिर छ, 697तिर हेर्नुहोस् है, 97देखि तपाईँको 700को लेभल र बढ्दो क्रममा 750 पुग्छ भने सेल आउट गर्नु पर्ला पार्सियल्ली। एचएलआईको कुरा गर्नुभएको छ, एचएलआई अझै पर्खिने कि एक दिनको क्यान्डल हेरेपछि थप डिसिजन लिनु पर्छ सर यसमा है। ल सबै जिज्ञासा सकेँ, लामो भयो, एक्स्ट्रा कुरा गर्न पाइएन आजलाई, जस्ट तपाईँको जिज्ञासा मात्रै भयो। आज कारोबार हुन्छ, त्यसपछि भोलि हुँदैन भनेपछि यो हप्ताको अन्तिम कारोबार दिन हो। बजारको प्राविधिक अवस्थाको चर्चा हामीले हिजो पनि गरेका छौँ। बजारले यतै यतै कतैबाट यो लेभल भनौँ न 2600 2550 भन्दा तल चाहिँ जानु भएन, जाँदैन भन्ने नै लाग्छ 46 बढीमा है। र यतै कतैबाट 2590, 80, 70 एक एक किसिमका सपोर्टहरू त्यतातिर छन् भने डबल बटम एरिया चाहिँ यहीँनिर छ 2540, त्यो इन्ट्राडेमा अस्ति टच गरेको एरिया हो। त्यस कारण बलिया सपोर्टहरू यतातिर भएको कारणले पनि बाईको लागि अब कन्फर्मेसन कुर्नुहुन्छ भने ठिक छ। बलिया र फन्डामेन्टल राम्रा स्टक केही थप्दै जाँदा पनि भयो। यहाँनिर चाहिँ सर्ट टर्म ट्रेडको लागि बाहेक इन्भेस्टमेन्टको लागि चाहिँ अब मौका पनि छ कि धेरै हिसाबले आत्तिनु भएन, धैर्य गर्नु पऱ्यो। यताबाट एउटा बोन्स ब्याकको सम्भावना चाहिँ मैले बढी देखाएको छु प्राविधिक हिसाबले चाहिँ। हस् त आजको लागि मार्केट अपडेटबाट ओझेल पर्छु, सरी जिज्ञासाको प्रतिक्रियाबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।